पोर्क मोमो। सिम्बले।
मेरो टाँका चाहिँ खोलिएन।
मेन हाइवेमा आइपुग्न लागे। ल साथी हो, म चाहिँ रेडी भइसकेँ। मामु ठुलो बोलाउन आएको अरे यहाँ। सभ्य।
आयु।
मामु ठुलो लिन आएको अरे। टाँका खोलिदिन्छ कि? हेलो एभ्रिवान, नमस्ते, welcome, welcome back to my channel. It's me Sampang Nidya. So new day new भ्लगको साथमा हजुरहरूको सामुन्ने आइसकेको छु। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चो भइसकेको छु। अलरेडी म जस सन्चो हुँदैछु, कति भइसक्यो, कति हुने अब हुन्छ होइन। यस्तै छ जिन्दगानी कहिले त्यही हो गाइज। अनि आज चाहिँ बिहान बिहानै सुरुवात, बिहानको सुरुवात भइसकेको छ। अब दाहिने हातमा चोट लागेपछि गाइज, काम भनेको फिट्टो, केही गर्नै आउँदैन, देब्रे हात त मरिजाउँ। अनि दाहिने हात मात्रै, त्यही भएर दुईवटा हात चाहिँ युज गर्नु जान्नुपर्ने रहेछ जस्तो लाग्यो मलाई अहिले आएर चाहिँ। अनि यो हात काटेदेखिको मेरो चार आनाको काम छैन। अब कुनै कुनै काम चाहिँ बाध्यताले भए पनि गर्नुपर्छ। तैपनि यत्रो जोगाइराखेको छु, घरमा खाना पाकेको छैन। आज 12 दिन भयो बहिनीकोमा खाइरहेको छु, साथीहरूकोमा होइन, भाउजूहरूकोतिर। एकजना मान्छे चारैतिर इन्भाइट खानु गयो। मेजबानको बर्सात भइरहेछ अरे क्या। अनि त्यो हो साथी हो, यस्तो मजाले अझ चलाउनु हुँदैन र पनि कति जोगाइराखेको छु है। देब्रे हात लुगाहरू पनि यस्तो सरफमा लगायो कचकचक कचकचक पारेर अनि उफ्र्यो। अनि त्यहाँबाट सरफमा भिजाएर अनि सट्ट पानीमा देब्रे हातले मात्रै, एउटा हातले युज गरेर गरिरहेको छु। र पनि अझै पनि हात बढी चलायो कि क्या हो भन्छ। अरे यहाँ यो दाहिने हात भएपछि झुक्किएर यही जान्छ अगाडि, यही जान्छ। अनि अझ मजाले यस्तो हुनु खोज्दैन, यस्तो हुनु, यो यसमा चाहिँ बढी चोट परेको छ गाइज, गाह्रो छ गाह्रो। यो हातमा चोट परेपछि, दाहिने हातमा चोट परेपछि चाहिँ लुला मतलब आधी सोरो अपाङ्ग जस्तो हुने रहेछ। केही कामै गर्नु मिल्दैन, केही कामै गर्नु मिल्दैन। हिजो पनि मेरो रहल पहल सोपको भिडियो बनाइन, 7 मुठा सोप टिपेर 40 रुपियाँ मुठाले 280मा बेचेँ। मरेर देब्रे हातले टिपेँ, बहिनीले मुठा पारिदियो, रातै पर्यो। यस्तो बित्दैछ। अनि यो भोगाइ चाहिँ अनि आज एउटा दाहिने हात नचलेको कारणले मलाई चाहिँ धेरै गाह्रो भयो। त्यही पनि एक्लै, अब हस्बेन्ड बाहिर हुनुहुन्छ होइन, अनि सघाउने पनि कोही छैन। कति कुरामा साथीले सघाउँछ, अब बहिनीहरूले सघाउँछ, तर कतिपय कुराहरू हुन्छ नि त जो चाहिँ आफैले गर्नुपर्ने हुन्छ क्या, त्यस्तोमा चाहिँ साह्रै गाह्रो हुन्छ। अनि अब त्यही हो साथी हो, यस्तै छ। अनि आज चाहिँ फाइनली टाँका खुलिन्छ, खोल्नु जाँदैछु। अब म एकछिनमा जानुपर्ने हुन्छ रेडी भएर। अनि अहिले पनि यहाँ साग लगाएको छु, यहाँ पछाडि सागमा पानी हाल्नुपर्ने हुन्छ बिहान बिहान। देब्रे हातले हाल्यो, मरिगयो, चित्त बुझ्दैन हो, गाँठे हो। देब्रे हातले त काम गरेको पनि चित्त खान्छु, देब्रे हातले भात खाएको कि के खाएको स्वादै पाउँदैन। मलाई मात्रै यस्तो फिल हुन्छ कि हजुरहरूलाई पनि हुन्छ हौ दाहिने हात नचल्दा? आयो, गाह्रो छ। त्यही भएर छिट्टो छिट्टो यो हात चाहिँ चलोस् भन्दै सोचिराखेको छु, अब के हुन्छ। अनि त्यत्रो जोगाउँदा जोगाउँदा पनि अझै पनि तपाईँले यो हात बढी चलाउनु भयो कि क्या हो भन्छ है, गाँठे हो। गाह्रै छ। फेरि हिजो टाँका खोल्ने रहेछ, टाँका खोल्ने ठाउँमा भ्लग बनाउनु पर्यो भनेको, आयो, म त टाँकै खोल्दिनँ भन्छ त्यहाँको। फेरि यसले हँस उठाएर झन्डै मारो। ल गाइज, यस्तै छ। अनि यहाँ बिहान बिहानवाला घाम लागिरहेछ। पछाडिको नजारा देख्दै हुनुहुन्छ, मेरो घरको पछाडिको भ्यू सो ब्युटिफुल छ होइन गाइज? ल गाइज, यस्तै छ मेरो आजको दिनहरू। यता बारीमा फुल फुलिरहेको छ, यस्तै छ। पानी लगाइसक्यो सब्जीमा, सब्जीमा पानी लगाइसक्यो। घाम टेलेक्क घरको धुरीबाट घाम झुल्किरहन्छ साथी हो। ल यस्तै छ गाइज। अब म चाहिँ केही गरेको छैन, मुखसुख पनि धोएको छैन। उठेर ठ्याक्कै 6 बजे पानी आउँछ, 1, 1.5, 2 घन्टा जस्तो, त्यतिखेर मौका छोप्ने हो। अनि लसुनमा पानी, सब्जीमा पानी हाल्नुपर्ने हुन्छ। अनि साथी हो, मेरो साँच्ची लसुन यहाँनिर तिहार गइसकिसक्यो र पनि सयपत्री फुल फुलिरहेछ मेरोमा चाहिँ। यो चाहिँ हो, यो नयाँ भर्खर सारेको भएर होला हौ गाइज, मेरो त बगमबली त फुलेन त गाइज। अनि अस्ति मैले ल्याएको सयपत्री रोपेको ठुलो ठुलो भनेर दिएको त यत्रो मात्रै फुलिरहेछ हौ, यत्रो पो फुलिरहेछ गाइज, यत्रो। यी ठुलो बडे फुल्छ भनेर त लास्टमा त छोटै पो फुलिरहेछ त। लसुन अस्ति मैले रोपेको भ्लग हालेको थिएँ नि हजुरहरूलाई, रोप्दै गरेको हालेको थिएँ, अहिले यत्रो भइसक्यो है त साथी हो। ल, ए मेरो गाउँको नजारा यस्तो छ, टक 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 टक। यहाँ मेरो चेरी छहारी, मेरो बस्ने ठाउँ यस्तो छ। अनि यता यस्तो छ, यहाँनिर हाम्रोतिर टाँकी फुलिरहेछ गाइस, टाँकी टाँकी फुलिरहेको छ, टाँकी टाँकी टाँकी। अनि यो मेरो गाउँ हो। बिहानको कस्तो हल्लेको बिहानको नजारा क्या, वाउ वाला है। कस्तो जाडो महिना लागिसक्यो त साथी हो हाम्रोतिर। तपाईँहरूकोतिर के कस्तो छ? हाम्रोतिर चाहिँ बिहानी त पुरै छप्प शीत हुन्छ, अनि त्यहाँबाट बिहान बेलुकी जाडो हुन्छ, दिउँसो पनि प्रायः जाडो नै हुन्छ। घाम चाहिँ मधुरो लागेको छ, अनि हुस्सु पनि लाग्न थालेको छ गाइज हाम्रोतिर। अब चाहिँ धेर बकबक नगरिकन मेरो काम गर्नुपर्ने हुन्छ। म चाहिँ फ्रेस हुन्छु, अनि फ्रेस भइसकिसकेपछि अनि रेडी सेडी भएर खानासाना खाएर रेडी सेडी गो गर्नुपर्ने हुन्छ फेरि हस्पिटल हिजोकै ठाउँमा। ल गाइज, अहिले भेटौँला है त साथी हो। ल साथी हो, म चाहिँ रेडी भइसकेँ। अब म चाहिँ जानुपर्ने हुन्छ। बहिनीकोमा खाना खान्छु अनि जान्छु। यहाँ मेरो बहिनीको छोरा चाहिँ मलाई लिनु आइसक्यो। यस्तो अवस्थामा चाहिँ त्यो एप्पल नटोक त, निकाल त। ए मामु ठुलो बोलाउनु आएको अरे यहाँ हेर त है। ल सभ्य, सभ्य, खोइ हौ सभ्य, मामु ठुलो खोइ हौ मामु ठुलो। लु हिँड। ल गाइज, अब हामी चाहिँ जानुपर्ने हुन्छ। यो जुस तल लगेर खानु पर्यो भनेर नि। अब बिरामी मान्छे अरे क्या। यता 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 घर हिँड्ने घर। अनि यो मामु ठुलोको छोरा मामु ठुलो लिनु आएको अरे, कुद्दैछ अगाडि। बाटो हेरेर कुद है, बाटो हेरेर कुद। अनि अब म चाहिँ फेरि बहिनीको घर लागेँ। अब त्यहाँ खाना खाएर म जानुपर्ने हुन्छ है साथीहरू। अब आज चाहिँ फाइनली टाँका खोलिदिन्छ कि भन्ने आशा गर्दै हिँडेको छु। फेरि के भन्ने हो, छैन टुङ्गो। म चाहिँ फेरि खाना खाइसकेर बहिनीको घरबाट फेरि निस्केँ आज पनि। अनि यहाँ भेनालाई बोलाएको छु अटोमा, अब जाने। अब चाहिँ एकैचोटि यो आयो त कल्पना। अब मामु ठुलोको हात राम्रो भएको नि त तँलाई लानुहुन्थ्यो। अब चाहिँ एकैचोटि भरे हस्पिटल पुगेर निस्केपछि मात्रै होला टाँका खोल्यो भने देखाउँछु, टाँका खोलेन भने त के गर्नु होइन गाइज। ल साथी हो, अब चाहिँ भेना पनि आइपुग्छ। म यहाँ मेन हाइवेमा आइपुग्न लागेँ। अहिले भरे भेटौँला। यता गाउँलेहरू कता सुनसान छ, छिमेकीहरू छैन। ए साग बुन्नु, साग बाँध्नुको लागि पराल रेडी छन्। यी कस्तो भेना त अघि पो आइसक्नु भएको रहेछ त नि। यहाँनिर दोस्तीकोमा हरियाली साग भइरहेछ।
साथी हो, आज पनि मेरो टाँका चाहिँ खोलिएन, किनभने यहाँनिर अस्ति चाहिँ फर्म देखाउँदाखेरि चाहिँ हेर्नु मानेन डक्टरहरू पनि, ओभर कन्फिडेन्ट भएर होला। अनि आज टाँका खोल्ने दिन चाहिँ उनीहरूले मजाले हेऱ्यो फर्म। अनि त्यसमा मैले पनि हेरिनँ, याद गरिनँ फर्म। अब उनीहरूले त 10 दिनको बादमा आउनु भनेको थियो, त्यही अनुसार म फलोअपमा आएको आएकै छु। उनीहरूले डेली हेर्नुपर्ने हो नि त, तर नहेर्ने फर्म। अनि त्यही भएर कहाँ उँधो जानुभएको हौ? अनि त्यही भएको कारणले गाइज हो, म चाहिँ अब फर्किँदैछु। अब 14 दिनको बादमा चाहिँ टाँका खोल्नु भनेर लेखेको थियो अरे। अनि त्यही भएर उनीहरूले आज मजाले फर्म हेऱ्यो। अनि त्यही भएर अब फेरि 14 दिनको बादमा आउनु भन्दैछ। अब फेरि एकैचोटि भोलि छाडी पर्सि आउनु पर्ने भयो, गाह्रो छ।
काट्ने मान्छे कुन देशमा पुगिसकिसक्यो, यहाँ कटाइ खाने मान्छेले चाहिँ तनाव छ। हिँडेको हिँडेकै हिँडेको हिँडेकै, दुई दिन दुई दिनको बादमा हिँडाइ थोरै छ त। अब हामी चाहिँ घर फर्किँदैछौँ साथी हो। अब यहाँ जाँदाखेरि मलाई ऊ अस्तिदेखि पोर्क थुक्पा खानु मन परेको छ हौ, आज चाहिँ थुक्पा खानु पर्यो, जाडो जाडो मौसम छ। ल साथी, अब एकैछिनपछि फेरि भेट्नेछौँ। अहिले चाहिँ हामी लागेको।
यस्तो हुन्छ क्या भेनासेरी, कस्तो मजाले डेकोरेसन गरेको थिएँ, गाह्रो भयो नि खोर्सानी खोज्ने बेला भइगयो नि।
यहाँ तल चाहिँ आज गम्बीको छोरीको पनि मङ्गनी रहेछ।
कसको?
नेपालीका खले गम्बी छ नि, दुर्गा भन्छ नि।
धराने थुक्पा साथी हो, धराने थुक्पा। धराने थुक्पा भनेपछि त त्यत्तिकै भाइरल भइहाल्छ नि। त्यही पनि पोर्क थुक्पा। कस्तो मजाले डेकोरेसन गरेर भिडियो बनाएको त रेकर्डै भएन रहेछ हौ यार। ल खाइयो अब एक सुरुक तानौँ त।
खान सक्छौ त? पिरो होइन पिरो।
ए, यो त केही होइन भेना।
अलिकति लगेर कुही जाँदो रहेछ, अनि तेलमा फ्राई गरेर सुकाएको छ घाममा, त्यस्तो पनि खानु पर्दो रहेछ के। वडामा काम गर्ने थिएन अनिसा, चिन्दैनौ?
चिन्दिनँ म।
अहिले वडामा काम गर्छ नि अनिसा के।
त्यो सुनिता दिदीसँग हिँड्ने?
सुनिता दिदीसँग हिँड्ने दुर्गा छ नि, दुर्गा भन्छ नि त उसलाई। उसको छोरी ठुलो। घोप्टे कान्छारी माथि सबैको झरेको छ त। क्रिस्चियनसँग रहेछ क्या केटा।
के?
बिहा, मङ्नी हौ।
कहिले?
आज।
त्यो गीताको छोरीको? कि को?
गन्धी भन्छ, दुर्गा।
ए, दुर्गाको छोरीको? कहाँ अरे मङ्नी चाहिँ?
उसकै घरमा आज नआएको।
ल गाइस, पोर्क मोमो।
तपाईँहरूले चुरोट चाहिँ राख्नुहुन्छ, हुन्न? मलाई एउटा खुकुरी राख्नुहुन्छ? त्यो खाने भने खुकुरी हुन्छ, अलिक कडा, अलिक मतलब।
मिठो।
कागजको भन्दा सालको पातको राम्रो।
साथी हो, खाजासाजा टन्न खाइयो, बहिनीलाई पनि थुक्पा लग्यो, अब घर गएको। अब चाहिँ लाग्यो टन्न। थुक्पा खानु अहिलेदेखि मन लागेको थिएन, के गर्नु, आज चाहिँ आनन्द भयो थुक्पा खाएर। हाम्रो कान्छीले पनि अस्ति जाउँ भन्दै थियो, फेरि रातभरि जाएको थियो र नआएको। फेरि घर। म चाहिँ बजारबाट आएर पनि टाका खोल्नु गएको भएन। अनि खाँदै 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 आएर यहाँनिर मेरो साथीको घर आइसकेको छु। अझै घर पुगेको छुइनँ, यहाँ खानु बाँकी नै छ।
अनि यहाँ चाहिँ साथीको बारीमा फलेको नि सिबले खाने इन्भाइट छ। यी खोर्सानीसँग, नुन खोर्सानीसँग सबै चोपेर यी। आम्मामा, आपत छ केटाकेटीहरूलाई भयो। फन्चो खाने? खाने? सानो मान्छेको भात यता पाकिसके। ल खानु, खानु, खानु। काइदा भयो होला। खोर्सानी? पिरो गाइज, पिरो भने जस्तो भइहाल्छ नि फेरि।
मिठो खालको नि तरुल त।
अर्ग्यानिक सिमल तरुल, अर्ग्यानिक अखबारको खोर्सानी। काइदा भयो।
ए, तरुल पो खाँदैछु नि।
फुन्चु, यता। फुन्चु। फुन्चु, यता। उता देख्यो, हेर्दैछ। ए, तरुल खायो क्या हो?
अन्त उसले खुवाउँदैछ त।
यता, यता। फुन्चु। फाइनली गाइज, म चाहिँ घर आइसकेँ। म टाका खोल्नु गएको, टाका पनि खोलिदिएन। अनि साथीकोमा आएर खाजा सिमल तरुल खाएर, थुक्पा मोमो खाएर, भएभरको सबै खाएर आएर चाहिँ मलाई ओभर निन्द्रा लाग्यो। म मस्त सुतिदिएँ। अनि म भर्खर उठेको। अब फेरि एकछिनपछि सुत्ने बेला हुन्छ, तर म सुतेर उठिसकेको छु। ल गाइज, आजको दिन यस्तै रह्यो मेरो। हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्छ, मन परेमा लाइक, सेयर, सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। हजुरहरूको माया, साथ, सपोर्टको लागि धेरै धेरै धन्यवाद। Love you all my YouTube family. Thank you for watching. Bye bye guys.